सरकारी काम कहिले जाला घाम। दर्शकबिन, हामी ठ्याक्कै फेरि श्री महेन्द्र आ.वि. चियाबारी विद्यालय आइपुगेको छौँ, जहाँ कि यहाँ एउटा नयाँ भवन बनेको छ। 14-15 लाख रुपियाँ पैसा परेको हो, तर टेन्डर सिस्टममा ठेक्का प्रथामा गएर यो 10,62,000 कति छ त्यहाँ अहिले म भन्छु, त्यतिको ठेक्का परेको छ। त्यो ठेक्का परेपछि यो स्कुलमा देख्न सक्नुहुन्छ, यहाँ बच्चा राखिसक्नुपर्ने शैक्षिक सत्र लागेपछि यो बच्चा राख्नलाई अहिले ढिलो भइरहेको छ। तपाईँको यो पहिला पनि हामीले आएर गाउँलेहरू हामीले आएर सूचना गरेको, यो मुनि जग लाउने बेलामा, ढुङ्गाको वाल लाउने बेलामा मसला बनाइन्छ। मसला चाहिँ कमसल बनाएकोले हामीले वाल पनि भत्काएको थियौँ। त्यसपछि ठेकदारलाई राम्रोसँगले काम गर्नुहोस् भनेर हामीले भनेको थियौँ, तर उहाँले राम्रो काम अझै पनि गर्नु भएन। किन गर्नु भएन भने जब अन्तिम यो चरणमा यो भवन सकिने बेलामा यो भुइँको यो जुन यो पनिङ छ, यो पनिङ पक पक आउँछ। हेर्नुहोस्, अम्लाले बच्चाले कोट्याउँदा पक पक आउँछ मुनिको ढलानहरू। अब भवन सकिएको छैन, भवन भत्किसक्यो फेदबाट, यस्तो छ हेर्नुहोस् त। र यस्तो छ, र यो प्लास्टरहरू केही पनि छैन। कुन खालको इन्जिनियर हो, कुन खालको इन्जिनियरले चाहिँ यहाँ डिजाइन गर्छ, देख्न सक्नुहुन्छ। यो भवन बन्यो, भवन बन्ने बेलामा प्रत्येक यो तपाईँको जत्रो छ सकिने गरी यो रङ भयो, यो के अरे प्लास्टर भयो, त्यो लगायत तपाईँको झ्यालमा ग्रिल भयो। यो बच्चाहरू सानो छ, योबाट हामफाल छ, सिसा लगाएको छ, ग्रिल लगाएको छैन, यस्तो छ हेर्नुहोस्। र यो भवनको गति हेर्नु यस्तो छ। यो मुनिबाट वालमा पनि कमसल मसला जुन होइन तपाईँको मापदण्ड बराबर नहालेर हामीले भत्काएको थियौँ र माथि आएर पनि अहिले फिनिसिङ हुने बेलामा यो तल कोरा मसिना चिपिङमा यो कोरा ड्याङ्का ड्याङ भत्किन्छ हेर्नुहोस्। यो भवनको सबै कुरा यथार्थ देखाउनेछौँ र क्यामेराम्यानहरू एक एकजना क्यामेरामा पक्रिदिनुहोस् होला त, हामी यो भवनको सम्पूर्ण कुरा विवरणहरू देखाउनेछौँ। उदयपुर जिल्ला उदयपुर गढी गाउँपालिका 7 नम्बर श्री महेन्द्र आ.वि. चियाबारी जुन स्कुल हो त्यहाँ आइपुगिसकेका छौँ। यहाँको रिपोर्टिङ राख्दै गर्दाखेरि देख्न सक्नुहुन्छ कोरा मसिनाको स्थिति यो हुन्छ, यो कोरा मसिनाको स्थिति यो हुन्छ। यो पक पक यसरी जान्छ। यो मेरो अलिकति यो यस्तो छ होइन, यसरी जान्छ, यो यस्तो छ यो होइन। अब योदेखि पल्लो कोठामा पनि यस्तो छ, हामी देखाउन चाहन्छौँ। र यहाँ तपाईँको ग्रिल छैन, सिसा छ हेर्नुहोस्, यी ग्रिल छैन, सिसा छ। यो ग्रिल चाहिन्छ चाहिँदैन। र तपाईँको यो प्लास्टर लाउनु पर्ने प्लास्टर छैन। अब यो कतिको टेन्डर भन्ने कुरा पनि देखाउँछु म। र यहाँ गएर सिसा लगाइसकेको छ, सिसा फुटेको छ, देख्न सक्नुहुन्छ। सिसा लगाइसकेको छ, सिसा फुटेको छ। भवन जिम्मा लगाएको छैन स्कुललाई, सिसा फुटेको छ। यो मात्र होइन, अर्को पनि फुटेको छ, देख्न सक्नुहुन्छ, यहाँ फुटेको छ, यस्तो छ। यो ठेकदारको लापरवाही हो कि कसको लापरवाही हो, यो देख्न सकिन्छ। र यहाँ नजिक अब देखाउँदैछौँ, अरू पनि हामी यहाँ देखाउने कोसिसमा छौँ। र यहाँ सबभन्दा पहिला त आएर यहाँ नजिक देख्न सकिन्छ, यो बोर्डमा गएँ म, यो जम्मा यो 14-15 लाख कति एकिङ मलाई अलिक थाहा भएन त्यो उसमा त्यति पैसा परेको भनेको छ। तर यो ठेक्का चाहिँ पर्यो कतिको त भन्नुहुन्छ, 10,63,476 रुपियाँ 62 पैसा, यतिको भवन हो यो। जम्मा दुई कोठे भवन छ, त्यो पनि यो यसमा पिलर सिलर पनि छैन, यतापट्टि चाहिँ डबल इँटै छ। तर यो पहिला यो मुनिको यो गारो लगाउने बेलामा पनि यसको मापदण्ड अनुसार चाहिँ यो उ नहालेको हुनाले तपाईँको कमसल मसलाहरू लगाइएको हो भनेर उपभोक्ताहरू आएर भत्काइदिनु भएको थियो यहाँ नजिक चाहिँ होइन। र ठेकदारले दिनौँ लापरवाही किन? तपाईँको जुन चियाबारी आबीको त्यो ठेक्का परेको स्कुल छ नि,
हजुर।
त्यो पनिङ सनिङ त बच्चाले नङले तान्दा पनि आउने भएको छ त, के हो ठेकदार साहब यो?
अब ठिकै छ, के भएको छ हेर्नुपर्छ, बनाउनु पर्छ। अब खै।
होइन, तपाईँलाई बनाउन पर्छ भन्दामा हामीले बार बार अगाडिबाट वार्निङ दिएको हो। यो कुन खालको मिस्त्री हो, यो अब इन्जिनियर को हो, यो चाहिँ तपाईँ अहिले लाइभमा हुनुहुन्छ है होइन? हामी चाहिँ यहाँ म रिपोर्टिङ गर्न आएको छु होइन।
हजुर। हजुर।
अब यो आफ्नै गाउँठाउँको स्कुल भवन, अब पहिले पनि भनेको, यो त अहिले यहाँ आउन तपाईँले यहाँ आउनु भएन भने पनि भिडियोमा हेर्न सक्नुहुन्छ। बच्चाले नङले निकालिदिन्छ यो पनिङ। यो पनिङ यस्तो भएपछि यो जगबाटै राम्रो छ भन्ने छैन, लागेको छैन हामीलाई। मैले त्यो भाइ उमेशलाई पनि इन्जिनियरलाई फोन गरेको छु। अब यो परदेश सरदेशको कता को कोबाट इन्जिनियर आउनुहुन्छ, अब यो भवन पुनः अब मुनिबाटै भत्काएर बनाउने हो कि के गरी बनाउने हो, तुरुन्त उहाँ इन्जिनियर साहबहरूलाई फोन गरेर तपाईँ निक्लिनुहोस्। यो यस्तो हुन्छ
हुन्छ।
है।
यो तुरुन्त आउनुहोस्। यो भवन अब फुल भत्काएर बनाउने हो कि के गर्ने हो, यो मैले उमेशलाई पनि भनिरहेको छु। यो प्लास्टर छैन, यहाँ सिसा हानेको फुटाएको छ। यो इन्जिनियरले अब यो प्लास्टर ऊहरू इस्टिमेटमा हालेको छैन भने त्यही अनुसार कुरा गरौँला। यो इस्टिमेटमा हाले जतिको पनि यो काम यस्तो हुन्छ त तपाईँको यो पनिङभन्दा मुनि ढलान पनि फुस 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 हातैले निक्लिन्छ यहाँ।
हुन्छ हुन्छ, ल ल।
ल कतिखेर आउनुहुन्छ? यो आएर चाहिँ यो अब यहाँ छलफल गरेर यो पुनः निर्माण गर्नु पर्यो। बच्चा राख्नलाई ढिलो भइसक्यो। यो यस्तो यो छिटै सक्नुपर्ने भन्ने कुरामा पनि अब यो काम गरेर त हुँदैन होला, कालो सूचीमा पर्नुहुन्छ होला तपाईँ फेरि।
हुन्छ हुन्छ।
यो सबै इँटाहरूको उसको ल्याब टेस्ट गर्नुपर्छ होइन? यो सबै अब आएन भने जग बलियो भए माथि बलियो हुने हो। यो पुनः भत्काएर फेरि निर्माण गर्नुपर्छ।
हुन्छ।
हस् ल
म मिडिया लाइफमा छु यहाँनिर, मिडिया लाइफमा।
मिडिया लाइफमा के गर्नु पर्यो भन्नुहोस् त्यसो।
के गर्नु पर्यो अब? गर्ने कुरा यहाँ गर्नु पर्यो नि यहाँनिर। अब के के यस्तो भद्रगोल छ,
अब त्यो भत्केको उसले बनाउँछ।
सबै भत्काउनुपर्छ। भर्सक यहाँ उपभोक्ताले भने गाह्रै भत्काउनु भने गाह्रै।
एकछिन भाइ, उमेश भाइ, म श्याम दाई।
हजुर हजुर। ए अँ भन्नु त।
बोल्नु मेरो
यहाँ अब भाइभन्दा माथिको हेर्ने इन्जिनियर छ भने भन्नु पर्यो। यो पहिला पनि हामीले भत्काएकै हो होइन, अहिले हामी लाइभमा छौँ।
अँ
चाहिँ के हो भने यो मात्र भत्काएर हुँदैन। माधवले यो ठेकदार माधव कोइरालाले यो भत्काएर बनाउँछु भनेर आँखा छलेर हुँदैन।
अँ
यस्तो गर्ने मान्छेले यो जगदेखि नै माथिसम्म नराम्रो गरौँ भनेर हुँदैन। स्कुलै पुरै भत्काएर बनाउनु पर्यो।
स्कुलै पुरै भत्काएर चाहिँ बन्दैन दाइ, जहाँ जहाँ
बन्दैन
किन बन्दैन?
समस्या छ त्यो हो।
मजाले बन्छ नि।
भने बार बार हामीले यहाँ भनिरहेको छौँ, उपभोक्ताहरू सबै आएर यहाँ कम्प्लेन गरिराख्नु भएको छ। अब पहिले उसलाई चान्स दिएको हो, अनि यो बार बार जगदेखि नै जग मुनिदेखि नै उसले खराब गरेको छ।
तिनचोटि भत्काएको।
यो अम्लैले बच्चाले उकाउँछ यो पनिङ।
यहाँ के
अनि यो देखाइदिनु त।
यस्तो पनि हुन्छ?
ए
यो के हो त? यो के हो?
ल अब यसरी उकिन्छ।
यो के हो? यो यस्तो पनि हुन्छ स्कुल?
अहिले मैले यहाँ पुरै यो मामाले आफैले हातले उकाइराख्नु भएको छ यहाँ।
हजुर हजुर हजुर।
हामी पनि मिस्त्री काम गर्ने नै मान्छे हो, तर आफ्नो गाउँठाउँको स्कुल
त्यो सबै उकाउँछ, उकाएर फेरि बनाउन लागेपछि मात्रै त्यसको बिल भुक्तानी हुन्छ। त्यो आत्तिनु पर्दैन सर तपाईँले।
होइन, यो अब यस्तो नि सधैँ उकाउने
अँ
आत्तिनु पर्ने होइन, आत्तिनु पर्ने कुरा धेरै आवश्यक छ यसमा।
बढाउने आत्तिनु पर्ने भन्ने होइन नि। यो कम्प्लेन यहाँ आइसकेपछि योभन्दा यस्तो बनाएपछि यो वालहरूमै माल अब जुन मापदण्ड बराबरको गएको छ छैन, यो चेक जाँच छैन, यो अब यस्तो छ नि त, यो कहाँ भयो त यसरी?
अब त्यो वालमा मापदण्ड छ छैन भन्ने कुरो हामी पनि त्यसो टेस्ट गर्छौँ है।
यो ठेक्कामा परिसकेपछि ठेकदारले कुन तरिकाको बनाउने भन्ने कुरा उहाँसँग हुन्छ होइन।
अँ अँ अँ
अब त्यो कुरा छ, त्यो भइकन अब यहाँ हेर यस्तो छ कि यहाँ अब हामीले पुरै हातैले बुङबुङ जान्छ, यस्तो हुन्छ।
हातले गइरहेको क्या, यो हातले जान्छ क्या।
यो जुन माल नहाल्नु भनेको माल हालेको छ,
यो पनिङ हो, यो पनिङ हो होइन, यो मुनि ढलान हो क्या।
त्यो हालेको छ भने त्यो भत्काउनु पर्छ, उसले त्यो बिग्रेको चाहिँ भत्काउनु पर्यो अनि मात्रै बन्छ।
त्यो त्यस्तो छ। त्यो भएर यहाँ नजिक आएर निगरानी गरेर यो वाल भत्काउनु पर्छ कि जगदेखि सुरु गर्नुपर्छ कि के गर्नुपर्छ, अब यो गर्नु पर्यो।
ल ल सर, ल ल ल, एसआई नापिसकेर चाहिँ म खबर गर्छु।
अब एकचोटि गल्ती गरेको होइन, बारम्बार गल्ती गरेछ उसले होइन। बारम्बार भन्दाखेरि पनि यसो गर्छ भने भयो त अगाडिपट्ट वालै भत्काएको छ, मुनि जगै भत्काएको छ, जग दह्रो भए त माथि भवन राम्रो हुने हो होइन र?
ल जग त भत्काएर फेरि बनाइसक्यो हो, तपाईँहरूकै अगाडि बनाउला होइन, भत्काउनु भन्ने आँटेको भने मै हो त्यतिखेर।
अब यहाँ जग मात्रै भत्कायो, उसले त यहाँ जे जे गर्यो तल जे जे गरे पनि यहाँ त दह्रो बनाउनु परेन। अब विद्यार्थी नै पठाउने उहिले भत्काएको।
लु यो तुरुन्त आएर के गर्ने हो कसो गर्ने हो त्यो
अनि यो पनि कुरा हुन्छ
अनि सिमेन्टको मात्रा
भन्नु पर्यो, गर्नु पर्यो।
ल ल ल
कसरी मिलाएर हालेको छ यिनीहरूले, ठेकदारले पहिल्यै क्युआर के अरे क्यु टेस्ट गरे हुन्छ, त्यो क्यु
होइन?
ल ल
बक्समा त्यो एउटा उ बनाएको हुन्छ, त्यो छ छैन त्यो पनि देखाउनु पर्यो।
त्यो टेस्टहरू उहाँहरूले देखाउनु हुँदो होला नि त, ल्याउनु हुँदो होला नि त। अनि यहाँकोसँग पनि जाँच्नुपर्छ के हुँदो रहेछ।
ल।
यहाँ नजिक अब यो कोठामा पनि त्यस्तै छ, एक कोठामा होइन दुई कोठाकै पनिङ यस्तो छ, पनिङ यो हुन्छ। यहाँ हामी हेर्न गइरहेको छौँ खै बाबु। र यहाँ नजिक चाहिँ अब यस्तो छ हेर्नुहोस्, यो दुई दुई ठाउँ। बाबु उता जानु ल।
हेर सर, उकाउनु त उकिन्छ उकिँदैन तपाईँ
अब यो यस्तो छ, आउनु उकाउनु न, उकाउनु न, यो उकिन्छ उकिन्न।
उकाउनु न, तपाईँ आएर उकाउनु न, उकाउनु न।
यो बा पत्याउँदैनन् यो मान्छेले, उकिँदैन भनेर होइन।
फेरि
यो चर्केको छ होइन,
अनि
ए प्वाक प्वाक छ क्या, यो चर्केको छ, यसरी यसरी गइरहेछ।
यो मुनि पनिङ पनि छैन होला यो।
ए अब यो मुनि हेरौँ न, यो मुनि यस्तो छ क्या।
अब यसरी
ए ल प्रत्येक कोठामा यस्तो छ, यस्तो हुन्छ।
त्यहाँ हाम्रो अफिस कोठा।
अब त्यहाँ गएर पनि हानौँ त्यस्तो हुँदैन, यता यस्तै छ। ए यो छ र बच्चै राख्न पाएको छैन, अवस्था यो छ। हेर्नुहोस्, यो ठेकदारको लापरवाही हो कि या कसको लापरवाही हो? हामीले ठेकदारलाई पनि फोन गरिरहेको छौँ र यहाँ प्राविधिक लगायत तपाईँको इन्जिनियर, यो डिजाइन गर्ने इन्जिनियर को हुनुहुन्छ उहाँलाई पनि भनिरहेको छु। यो किनभने प्रदेश सरकारले लगानी गरेको पैसा जुन होइन, यहाँ भनेको सरकारी स्कुलमा को पढ्छ त भन्दा गरिबको बच्चाहरू पढ्ने स्कुल यस्तो हुन्छ। बल्ल बल्ल यो स्कुल बनेको छ। यो स्कुल चियाबारी स्कुल माथि डाँडामा थियो, डाँडामा हुँदा हुँदा सकिँदै सकिँदै जिरोमा गएपछि बच्चा दुईजना बच्चा थियो, सकिँदै गएपछि अब यो स्कुललाई बचाउनुपर्छ, हामीलाई स्कुल चाहिन्छ भनेर हामीले अलिक तल चल्ने ठाउँमा स्थानान्तरण गरेर ल्याइसकेपछि यो स्कुललाई चाहिँ अलिकति राम्रो बनाऊँ भन्दै जाँदाखेरि अहिले पनि 50-60 जना बच्चा छन् यहाँ। र यहाँ नजिक यही स्कुलका अभिभावक हुनुहुन्छ, उहाँसँग पनि म कुरा गर्न गइरहेको छु। नमस्ते, हजुरको नाम?
नमस्ते, हरिबहादुर मगर।
यो श्री महेन्द्र दय आ.वि चियाबारीमा यो अहिले भवन बनिरहेको छ। यसको अहिले हामीले देखाइ पनि गयौँ स्थलगति। यसको विषयमा तपाईँलाई कस्तो लाग्छ मामा?
धेरै दुःख लाग्यो।
होइन, यो स्कुल ल्याउन त हामीले धेरै सङ्घर्ष गरेको थियौँ होइन, अहिले गएर अब ठेकदारले होइन अब यस्तो गरिदिँदा यो स्कुललाई चाहिँ राम्रो नबनाइदिँदाखेरि त सबैको चित्त त दुखी नै हालेको छ।
अब
तपाईँको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई यो स्कुलको यस्तो यो भदको देख्दा
हजुर हजुर
दुःखी छु, आँसु।
हजुर हजुर। किनभने यो सङ्घर्ष पहिला होइन गरेको स्कुल हो, हामीले हाम्रै बच्चाहरू पढुन् भनेर चाहिँ होइन राखेको हो। अहिले अब यस्तो गरिदिँदाखेरि त होइन हामीलाई त, हामी त जग्गादाता पनि हो, तपाईँ पनि जग्गादाता हो, म पनि जग्गादाता हो।
मैले 18 धुर मैले सिन्थाइमा नै दिएँ, तपाईँले पनि दिनुभयो सिन्थाइमा होइन?
त्यही त। हजुर हजुर। मैले 1 कट्ठा, तपाईँले 18 धुर, अरू अरूले गरी त्यस्तै अब 11 धुर 10 धुर होइन।
अब जस्तै स्कुलको नाम साँच्चै स्कुल हुन्छ भने म पैसा लिँदिनँ, यदि हुँदैन भने पैसा लिन्छु भनेर भन्नुभएको थियो।
हो हजुर
जस्तै स्कुल हो, उसले पैसा पनि मागेन। पछि मैले गएर दिँदा पनि मान्नु भएन उहाँले।
हजुर हजुर।
कुरा त्यहाँसम्म
अनि अब तपाईँहरू चाहिँ, हामी चाहिँ तन मन लगाई लगाई तपाईँको जग्गा दान गर्नुपर्ने, हामीलाई के सरोकार थियो त त्यस्तै हिसाब हो नि होइन।
थिएन।
तपाईँको अहिलेको हिसाबमा 18 धुर जग्गा भनेको समथिङ समथिङ 3-4 लाख रुपियाँ हो होइन। अब हामीले चाहिँ यहाँ थुप्रैजना 8-9 जनाले जग्गा दान गरेको छौँ स्कुललाई भनेर, तर सरकारी बजेट आउँछ।
यसलाई दान भने जस्तै अब तपाईँले दिनुभयो, मैले दिएँ, पैसा त हामीले साट्टापट्टा गरेर त लिएनौँ, दान भने त्यो हो।
अलि ओह्राउनु न मामा। हजुर हजुर
र अर्को कुरा के देख्छु भने अब यो स्कुल अब जस्तै मैले सुन्नुमा आएको छु 14-14 लाख रुपियाँ पऱ्यो, बजेट परेको छ भन्छ, अहिले लास्टमा फिनिसिङ गर्ने बेला यस्तो छ।
हजुर हजुर।
अनि मलाई दुःख लागेको कुरा के भने हाम्रो भएको छैन।
अब स्कुल फुल फिनिसिङ भएको छैन होइन।
अनि मैले सोधेँ, अब ग्रिल छैन, सिसा छ, अनि प्लास्टर छैन, पनिङ गरेको छ, पनिङ अहिले भत्किरहेछ।
उक्या
अनि योभन्दा दयनीय कुरा के हो त?
के हो त है?
अनि हाम्रो भुवन केप्साकीले पनि के हेरेको छ, ऊ पनि आएर निगरानी गर्नुपर्छ।
यो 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 अनुगमन टोली पनि होला, अनुगमनले के हेरिरहेछ होइन? अनि अनुगमनले यो पास गर्छ
अनुगमन टोली आयो होला, यसो हो हो भन्यो होला, माधुले के के भन्यो, अनि ऊ फर्केर गयो। यो यहाँको जनता उपभोक्ताहरू लाटो छ भन्यो होला, ठेकदारले त्यही सोच्यो होला नि, ऊ हामी कहाँ मान्छौँ?
ठेकदारले। ठेकदार चाहिँ को अरे?
ठेकदार त उही हो नि, माधव कोइराला।
माधव कोइराला। हजुर हजुर।
हिजो अस्ति त्यो एउटा सार्की केटो रहेछ नि, त्यसको मनी मेरो पैसा लिनु थियो, त्यहाँदेखि ट्र्याक्टरमा खलै बसेको पनि 5000 दिएको थिएन, यहाँको पनि 7000 बाँकी छ, 7 गते बोलाएको थियो, उता उता भोजपुर कता रहेछ, पैसा दिएको छैन भनौँ। त्यस्ता साहुले पनि यस्ता गद्दारी काम गर्छ।
अब त्यही त, अब त्यो कुरा उसको पारिवारिक कुरा त्यतातिर।
पारिवारिक कुरा पनि जस्तै अब चियाबारीमा त कस्तो थियो, अब ऊ जङ्गलको माझमा थियो, त्यतिखेर 2-3 जना विद्यार्थी थियो, 2-3 जना विद्यार्थी थियो।
हजुर हजुर
कोही अब को को टङ्क सर, ए हो टङ्क सर, केदार सर, अनि छविन्द्र मरेर गयो, उनीहरू सबै पेन्सन भएर गए।
हजुर हजुर हजुर
अनि उनीहरू निन्द्रामा हुँदै 3 जना विद्यार्थी हुन्थ्यो। अनि मस्त उनीहरूको जागिर पकाउनु थियो, बडा ऊ भएर के पऱ्यो, पेन्सन भएर जानुभयो।
हजुर हजुर। होइन, त्यहाँ त अब यस्तो नि त, बस्ती हट्दै गएपछि जङ्गलमा स्कुल बच्चा पनि त जाँदैन थियो होइन, बिचरा त्योभन्दा त के गरोस् होइन।
अनि जाँदैन थियो। त्यसपछि त हामीले के गर्नु, यहाँनिर धेरै सङ्घर्ष गऱ्यौँ, ल्यायौँ।
हामीले धेरै सङ्घर्षका साथ यो स्कुल यहाँ ल्यायौँ होइन। त्यहाँ दुईवटा भवन बनिरहेछ सानो सानो।
तर यहाँ सुन्नु न, त्योभन्दा पहिला हामीले यो के अरे घने ए चन्द्रे अध्यक्ष हुने बेलामा त्यो पालामा तल झार्ने के के भन्यो, अनि त्यो भन्ने बेलामा उहाँ सिडिओ कार्यालयमै डाइरेक्ट गएको नि त। त्यतिखेर के भने त्यसरी कहाँ घर डेराहरू सार्नु पाइन्छ भनेर हकारेर पठाएको हेर्नु। अनि पछि हामी यहाँनिर पछि पछि डेलिगेसन कतिचोटि धायौँ त, दुई तिनचोटि धाएको होइन माथि पालिकामा। अनि गएर त्यस्तो दुःखले ल्याएको स्कुल अहिले यस्तो गर्दा अनि दुःख लाग्दैन लु भन्नु त। मेरो छोराहरू पो माथि माथि गएको छ, मेरो नातिहरू पनि भविष्यमा यो पढ्छ नि यो ठाउँमा होइन। तर स्कुलमा कोठा चाबी खोलेर पस्नु पाएको छैन, यत्तिकै भत्किन त हामी देख्नु यो सही होइन नि यो कुराहरू, हो कि लु भन्नु त। अनि हो यो कुराहरू सबै के राज्यले पनि यसलाई ख्याल गर्नुपर्छ। को को घुसखोरीहरू छ यिनीहरूलाई चाहिँ पाता कसरी चाहिँ कटघरामा उभ्याउनु पर्छ।
हो, ठिक कुरा हो यो चाहिँ हो। र यहाँ हामीले धेरै दुःख पनि गरेका छौँ। हामीले दुःख गरेर स्कुल ल्याएको हो, त्यो ठाउँदेखि ठाउँसम्म ल्याएर स्थानान्तरण गरिवरी यसलाई एकदम दिगो स्थापना गरौँ भन्नेमा लागेको छौँ।
अरे गरौँ हो,
तर यहाँ केही व्यक्तिका चलखेलले गर्दाखेरि अब ठेकदारले को लापरवाहीले पनि यस्तो गरेर यो इन्जिनियरले पनि कुन खालको डिजाइन गरेको यो होइन, यस्तो डिजाइन हुन्छ त?
यसो हो। मैले चाहिँ
एउटा स्कुल कम्तीमा सक्ने गरी सानै भए पनि सबै प्लास्टर ग्रिलदेखि लिएर सक्ने गरी गर्नुपर्छ होइन र?
यहाँ सुन्नु, म एउटा कुरा म तपाईँलाई के भन्छु भने सबै के अरे आम जनताले पनि यो सुन्नुहोस्, त्यत्रो 13-14 लाखको भवन यस्तै गति हुन्छ त?
त्यही त, यो पनि निरीक्षण गर्नु पर्यो उनीहरूले होइन,
निरीक्षण गर्नुपर्छ। अब भित्र प्लास्टर छैन, बाहिर त लु छोडिदिउँ, त्यो अलग कुरा भयो होइन।
बाहिर पनि छैन।
ग्रिल छैन, प्लास्टर छैन, पनिङ गरेको यसरी बुङबुङ।
अनि यस्तो यो प्लास्टर नभएको यो यस्तोमा कसरी बच्चा यहाँ बस्छ? नयाँ भवन अरे यस्तो यस्तो हुन्छ त?
यो चाहिँ सरकारले चाहिँ ध्यानाकर्षण गराउनु पर्यो। कुन भ्रष्टाचारीहरू कुकर्म गर्ने तिनीहरूलाई चाहिँ पाता कसरी ल्याउनु पर्छ,
यही ढलान गरेको ठाउँमा ल्याएर उनीहरूको हातले यो ढलान उकाउन लाउनुपर्छ होइन, हातले उकाउन लाउनुपर्छ।
उकाउनु लाउने, गलले होइन उनीहरूकै हातले उकाउनु लाउने। अनि यहाँ ढलान गर्ने।
हामीले अघि उकायौँ त,
अब यहाँ सुन्नु, म एउटा मिडिया मार्फत म के भन्छु भने जबसम्म ग्रिल र प्लास्टर हुँदैन, यहाँ मुनि बलियो के अरे पनिङ हुँदैन, तबसम्म विद्यार्थी हुनु पाइँदैन यहाँनिर।
पाइँदैन पनि। यसको मापदण्ड क्वालिटी छ छैन, यो जगैबाट भत्काएर बनाउनु पर्ने हो कि?
छैन हो कि त्यो पनि हामी भत्काइदिन्छौँ। यो चाहिँ ठेकदारहरू को को छ, इन्जिनियर कुन छ, त्यो इन्जिनियरलाई पनि हेक्का हो रहोस्।
पालिकादेखि लिएर यो केन्द्रसम्म कहाँसम्म यो कसरी यो भवन होइन यो यस्तो भयो, यो कुरा अनुगमन टोलीले घुस खायो कि क्या हो?
त्यो त मलाई एकदम खाए जस्तो लाग्छ।
यो के हो?
नभए यस्तो मुला नभए यो आँडा बिचको यो उसलाई पास गर्नु पाइन्छ?
नभए यो गर्नुपर्छ आएर होइन, त्यही त नि, त्यो त पाइँदैन हो कि भन्नु न।
लु हामी सबै समाजले हेर्दा पनि लु हेर्नु त भान्जा यो पास गर्नु मिलिन्छ, यस्तो मुला दाँतै दाँत भएको भद्रगोल।
त्यही त भनेको हेर्नु त यो अब यो दुलो दुलोहरू टालेकै छैन होइन, यो दुलोहरू टालेकै छैन।
यहाँ हेर्नु त यहाँ कस्तो हालत छ, टालेकै छैन, टालेकै छैन। हामी सबैले ख्याल राख्नुपर्ने कुरा यो सार्वजनिक सम्पत्ति हो। सबैले यसमा कुरा राख्नु अधिकार छ।
हो
राम्रोलाई राम्रो भने नराम्रो नराम्रो भन्नु पाइँदैन।
पाइन्छ त्यो त, मजाले बोल्ने अधिकार छ।
हो त्यही भन्दाखेरि यहाँ छ, त्यही भन्दाखेरि यो कुरा यहाँसम्म आयो के।
हो राम्रोलाई जहिले पनि राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो बनाइदिन मिल्दैन नि त।
राम्रो भने नराम्रो नराम्रो भन्दाखेरि कुरा यहाँ मैले राम्रो भने भएदेखि यो त त्यतिकै यतिकैसम्म कुरा नै नआउने थियो रहेछ।
ओहो अनि यहाँ चाहिँ अनि यो स्कुलमाथि खेलबाड गरेर हुन्छ त होइन, स्कुलमाथि र पाल अनि
यसमा त खेलवाड गर्नै हुँदैन। जो कोही पनि के उपभोक्ताहरू निगरानीमा हुन्छ यहाँनिर
हो अभिभावकहरू जतिखेर पनि तैनाथ निगरानीमा छन्।
तैनाथ नि त, तर होला कोही कोही नहोला, तर म त एकदम 100%
हाम्रो स्कुल हो नि त, हाम्रो स्कुल हाम्रो सम्पत्ति हो होइन।
म त 100% हेर्नु मलाई चित्त नबुझेको कारण त्यो हिजो यहाँ विद्यार्थी हुनु खोजेको छ, अनि मैले विद्यार्थी नहुनु त्यस्तो जखम छ।
हो
मैले यसरी मिडिया पनि बोलाउँछु, यो भोलि राज्यको दोहन गर्नु पाइँदैन भनेर मैले यस्तै गरेँ।
एकदम ठिक खतरा आवाज निकाल्नु भएछ बात तपाईँलाई। र देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ नजिक बच्चाहरू चाहिँ स्कुल यहाँ नजिकमा कोठाहरू कम भएको हुनाले यो एकदमै चाँडो बच्चा सार्न पर्ने ठेकदारलाई हामीले फोन गरेर पनि भनेको थियौँ यो स्कुल छिटो बनाइदिनुहोस् होइन, हामीले यहाँ बच्चाहरू चाहिँ हाल्नुपर्छ, बच्चाहरू एउटै कोठामा 3-3 क्लाससम्म लिइरहेको छ, त्यो हुनाले चाँडो बनाइदिनुहोस् भन्दा पनि एक ढिलो, अर्को क्वालिटी बराबर काम नगरेपछि यो स्कुल पक पक भत्किएको छ यतिखेर, जहाँ कि उदयपुर गढी गाउँपालिका 7 चिया कमान होइन, श्री महेन्द्र दय आबी चियाबारी स्कुलको हालत यस्तो छ। अब यहाँ बच्चा हिजो शिक्षक शिक्षिकाहरूले हाल्न खोज्नु भएको रहेछ, किनभने पढाउने अब बनिसक्यो होला भनेर उहाँलाई अब यो इस्टिमेटमा चाहिँ यो प्लास्टर छैन अनि के अरे ग्रिल छैन भन्नुभएको रहेछ। तर यो इस्टिमेट गर्ने प्राविधिक इन्जिनियर को हो? अहिले पनि भन्छु म, एउटा भवन कम्तीमा परिसकेपछि त्यो यो ट्रस्टको भवन यो ठुलो होइन, क्रमागतमा पनि जाने कुरा छ भने कि भन्नु पर्यो, अनि क्रमागत पनि होइन, यो ट्रस्ट भवन हो, माथितिर देखाउन सक्नुहुन्छ ट्रस्ट भवन हो होइन। अनि त्यो भएपछि यो एउटा ट्रस्ट भवन जति बाई होइन 10 बाई 10 को हुन्छ कि 8 बाई 8 को हुन्छ कि 6 बाई 6 को हुन्छ कि जति हुन्छ, यो भवन चाहिँ सकिने गरी यसकोमा के के आवश्यक पर्छ त? प्लास्टर भयो, रङ भयो, ग्रिल भयो, यी इत्यादि सिसाहरू भयो, ढोकाहरू झ्यालहरू भयो लगायत सम्पूर्ण सिद्धिने गरी इस्टिमेट बनाउनुपर्छ। जस्तै यो अहिले यसमा प्लास्टर छैन भन्ने कुरा बुझिया छ। प्लास्टर नहुँदाखेरि यो बच्चाहरू यहाँ कसरी बस्छ त यो होइन? यो त यहाँ यता यतै यतै केटाकेटीले यता धस्रेला, यतातिर यो कुनै इँटा यता निक्लेको छ, कुनै भित्र गएको छ, यहाँ यतातिर पनि यसो गर्दा यी फुस फुस झर्छ, यी यस्तो हुन्छ। अब यस्तो छ यहाँ। अनि यस्तो भएपछि चाहिँ एकदमै यो गाह्रो छ। सरकारी काम कहिले जाला घाम भने जस्तै यो ठेकदारले गरेको हो कि या कसले गरेको हो कि, यसको स्पष्टीकरण हामीलाई तुरुन्तै चाहिन्छ होइन भन्ने कुरा छ। र हामीले सम्पूर्ण ठाउँ ठाउँको रिपोर्टिङहरू राखिरहेछौँ, हामी राख्ने नै छौँ निरन्तर। र अलिकति बाहिरको यो स्कुलको क्षेत्र पनि हामी देखाउनेछौँ। र यहाँको जुन छ यहाँ प्रयोग भएको अलिकति म चिजहरू पनि देखाउँछु। इँटा यही प्रयोग भएको हो, नमस्ते इँटा प्रयोग भएको, यो नमस्ते इँटा प्रयोग भएको, यो 1 नम्बर हो कि अब 2 नम्बर हो कि यो के हो होइन। अब 1 नम्बर इँटा त अझै खत्रै रातो हुनुपर्ने, यही छ इँटा। यी नै आएर प्राविधिकहरूले मापदण्ड अनुसारको छ छैन यो ल्याब टेस्ट पनि गर्न सक्नुहुन्छ। इँटा यी नै छ, यही लगाएको हो। र सिमेन्ट यस्तो लगाएको थियो, हेर्नु है, यो सिमेन्ट हो, यो सिमेन्टको अहिले बोरै छ, यो बोरैमा सिमेन्ट छ। यो सिमेन्ट जम्मा यहाँ 40-42 बोरा सिमेन्ट आएको थियो। यो हामीले यहाँ कम्प्लेन गरेपछि कति बोरा हालेपछि कति बोरा फेरि फिर्ता भएर अर्को ल्याउनु भएको, त्यतिखेर हामीले वाल पनि भत्काएको थियौँ। र यहाँ सिमेन्टका डल्ला डल्ला छन्, यी नै छन्, यी यहाँ पनि छ अझै सिमेन्टको डल्ला अझै यहीँ छ, हेर्नुहोस्। यही सिमेन्टहरू कति हालेको थियो हेर्नुहोस्। यो डल्ला भएको यो सिमेन्ट हो है, यो यसरी यो सिमेन्टहरू हालेको थियो। यो यस्तो सिमेन्ट हालेर बनाएको, त्यो पनिङ राम्रो छ कि छैन मलाई जहाँसम्म लाग्यो त्यो भित्र पनिङ गर्ने बेलामा त्यो यो डल्ला भएको सिमेन्ट फिर्ता लगेको थियो ठेकदारले, त्यही सिमेन्ट ल्याएर लगायो कि भन्ने पनि छ। अब सबैजनाले हेरिराख्न पनि भ्याउनु भएन। र अर्को कुरा अब यता देखाउन गएँ, गिटी हालेको थियो, यो गिटी हालेको देख्न सक्नुहुन्छ। गिटी यो हो, यो गिटी थियो। यो गिटी पछि यो गिटी चाहिँ अलिकति झारेछन् चिप्स लाउने बेलामा, तर यो चिप्स लाउने बेलामा झारेको यो अहिलेसम्म पनि त्यति प्रयोग भएको छैन, यहीँ छ। यो पछि ठेकदारले उठाएर आफ्नै ठाउँतिर लग्छ होला, यस्तो छ है। त्यसपछिबाट बलुवा राखेको थियो यहाँ, यो कामै नदिने बलुवा थियो, यो नलगाउनु भनेको थियो, फेरि लगाएछ। यो बलुवा माटोसँग केटाकेटी खेलेर खत्तम भइसकेको थियो। यो पाँगो बलुवा यो राम्रो पनि थिएन, हामीले नलाउनु भनेको थियो। यो बलुवा अहिले छैन, यो यहाँ यस्तो भएको छ। यो बलुवा टन्नै थियो यहाँ, यही बलुवा लगाएछ, नलाउनु भनेको बलुवा पनि। यो बलुवा माटै माटो छ, यो काम थिएन। हामीले क्रेसरको बलुवा, क्रेसरको गिटी ल्याएर काम गर्नुहोस् भनेको थिएँ। र जुन यो अहिले बनिरहेको भवन देख्न सक्नुहुन्छ यो हो। र यो अहिले त्यहाँ देख्न सकिन्छ 10,63,476 रुपियाँ 62 पैसाको यो भवन, त्यतिको भवन त्यस्तो छ। र हामीले आफैले दुःख गरेर बनाएको भवन देख्न सक्नुहुन्छ। यो के अरे अभिभावकहरूले दुःख गरेर बनाएको भवन यो 2 लाखमै बनेको, यो 2 लाखमै बनेको हो। यो मुनि इँटा, यो ग्रिल हालेको छ, ढोका हालेको छ, यो जस्ताहरू माथि साथ सहयोगबाट गरियो। र यो जुन अफिस भएको जुन 5 लाख परेको थियो, यो अफिस भएको 2 कोठा पुरै फिनिसिङ प्लास्टर स्लास्टर हानेर यो माथिको तलको यो जग मुनि सबै गरेर बनाएको। र यसबाट अरू केही काम पनि गरियो। 5 लाखको भवन बरु हामीले यसरी बनाएको थियौँ। र यो चाहिँ अहिले हेर्नुहोस् त्यस्तो छ, यो ठेक्का प्रथाको काम यस्तो छ। यो ठिक हो कि होइन यो कुरा तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोला, मनमा लागेको जिज्ञासाहरू लेख्नुहोला र फलो गर्न चाहिँ हामीलाई नबिर्सिनुहोला भन्दै अरू अपडेटहरू फेरि हामी राख्ने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते।